यो देख्दै हुनुहुन्छ दर्शक महानुभावहरू। अवश्य पनि धरानमा वर्षेनी खानेपानीको अभाव हुन्छ यो सुक्खायाम लागेसँगै। र यो अब खासमा यसरी चाहिँ यो खानेपानी धरानको खानेपानी अभावलाई चाहिँ कमी गर्छ भन्ने आशा लिएको छ सबैजनाले। धरानमा स्वतन्त्रको रूपमा मेयर खड्कराज राई आइसकेपछि विभिन्न किसिमका कामहरू भइरहेका छन्, ती विभिन्न किसिमका अभियानहरू भइरहेका छन्। त्यो अभियान बानिएको छ भने यहाँनिरबाट पानी लानको लागि पाइपहरू पनि चाहिँ बाहिर बाहिरै लडाएर यसरी अलिकति हेर्दाखेरि अनसेफ जस्तो देखिन्छ होइन, तर खासमा दर्शक महानुभावहरू नमस्कार, यहाँहरू सम्पूर्ण स्वागत गर्न चाहन्छु। यो देखिराख्नु भएको दृश्य धरानमा खानेपानीको लागि बन्दै गरेको रिजर्भ ट्याङ्की हो। यो चाहिँ उपमहानगरले आफैले लगानी गरेर बन्दैछ। सुरुमा चाहिँ तपाईँको यो ठाउँमा श्रमदान मार्फत सुरु गरिएको थियो। श्रमदान मार्फत चाहिँ गिटी कुट्ने काम भएको थियो त्यहाँ निकै मासतिर, तपाईँहरूलाई थाहा छँदैछ। र म यति बेला यो स्थलमा आएको छु। यो स्थलमा आउँदाखेरि यति बेला चाहिँ चाडपर्व परेको हुनाले गर्दाखेरि कामदारहरू हुनुहुन्न रहेछ। कामदार उहाँ पर बस्नुहुन्छ र एकजना कामदार चाहिँ हुनुहुन्छ यहाँनिर, उहाँ बोल्नुहुन्न रहेछ। उहाँ चाहिँ अलि बोल्न नसक्ने भनौँ न, असाधारण क्षमताको हुनुहुँदो रहेछ, त्यसैले गर्दाखेरि उहाँसँग बोल्न सकिनँ। यो बन्दै गरेको 30 लाख लिटरको यो रिजर्भ ट्याङ्की कस्तो बन्दैछ के छ भन्ने बारेमा तपाईँलाई म जानकारी गराउन गइरहेको छु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यो देखिराख्नु भएको छ तपाईँहरूले, यो यति बेला चाहिँ यो बेसमेन्ट काम सिद्धिएर वालको काम पनि हुँदै रहेछ। वाललाई पनि चाहिँ पुरा आरसिसी टाइपले उठाइँदै रहेछ। आरसिसी टाइप भन्दाखेरि पनि आरसिसी नै रहेछ यो। अब आज भने चाहिँ मैले ड्रोन ल्याइनँ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो खोला बगर। यो खोला बगरलाई बाँध बाँध्ने काम पनि भइरहेको छ, त्यहाँ पर देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यहाँ बाँध बाँधिएको छ भने यहाँनिरबाट पानी लानको लागि पाइपहरू पनि चाहिँ बाहिर बाहिरै लडाएर यसरी अलिकति हेर्दाखेरि अनसेफ जस्तो देखिन्छ होइन, तर खासमा खोलामा केही पनि हुँदैन। यो विभिन्न ट्याङ्की, रिजर्भ ट्याङ्कीहरूमा लगेर यो पानी चाहिँ त्यहाँ लगिँदैछ दर्शक महानुभावहरू। यो चाहिँ निसाने खोला भनौँ न, निसाने खोला हो यो। निसाने खोला र माथितिर दुई चारवटा खोलाहरू बनेका छन्, माथितिर पहाडहरू छन्, त्यहाँबाट आएको हो। र यति बेला यो चाहिँ अस्ति नै भर्खरै एक स्टेपको भनौँ न दुई स्टेप भइसकेको छ, दुई स्टेपको कङ्क्रिट भइसकेको छ। भित्रपट्टि देख्न सक्नुहुनेछ तपाईँहरूले 30 लाख लिटर क्षमता रहने भनेर चाहिँ इन्जिनियर राजु पोखरेल र मेयर साहबले बताउनु भएको थियो अस्तिको रिपोर्टिङमा। यति बेला भने यो काम धमाधम यो किसिमले भइरहेको तपाईँहरूले भिडियो देख्दै हुनुहुन्छ दर्शक महानुभावहरू। अवश्य पनि धरानमा वर्षेनी खानेपानीको अभाव हुन्छ यो सुक्खायाम लागेसँगै। र यो अब खासमा यसरी चाहिँ यो खानेपानीको अभाव हुनुको कारणहरू धेरै छन्। ती धेरै कारणहरूमध्ये चाहिँ तपाईँको के पनि छ भन्दाखेरि वर्षेनी 700-800देखि 1000सम्म घरहरू धरानमा नयाँ घरहरू बनिन्छन्, थपिन्छन्। अब त्यो बन्दै गरेको घरलाई पनि पानी दिनै पर्ने हुन्छ। अब आधारभूत आवश्यकताका कुराहरू हुन्, त्यसैले गर्दाखेरि पानीको अभाव हुने कारणहरू धेरै छन्। र तपाईँलाई म जानकारी गराउन चाहन्छु, यो ठाउँमा चाहिँ श्रमदानबाट गिटी कुटिएको थियो। अब त्यो गिटी यति बेला यहाँ कहाँ कहाँ प्रयोग भएर अझै पनि प्रयोगमा आउँछ होला भन्न चाहन्छु। यो श्रमदानबाट कुटिएको गिटी हो यहाँनिर। र यतापट्टि तपाईँलाई यसको यो ट्याङ्कीलाई सेभ गर्नको लागि चाहिँ यहाँ पनि चाहिँ यसको वाल उठाइँदै रहेछ। यो खोलालाई उता फर्काउनको लागि, यो सेभ गर्नु, ट्याङ्कीलाई सेभ गर्नको लागि यसरी चाहिँ यहाँ यो वाल पनि चाहिँ बनाइँदै रहेछ। अस्ति पनि मैले अनुमान चाहिँ गरेको थिएँ, सोध्न चाहिँ पाएको थिइनँ। यो चाहिँ वाल यहाँ बन्छ कि बन्दैन, वाल नबने खण्डमा फेरि खोला यता पसेर फेरि अब ट्याङ्कीलाई क्षति पुर्याउन सक्ने भनेको थिएँ। र यहाँनिर चाहिँ पुरानो ग्याबियन वाल जाली थियो, त्यसको वाल थियो, यो चाहिँ भस्किसकेको रहेछ भने यतापट्टि यो चाहिँ नयाँ तयार पारिएको ग्याबियन वाल हो। यो चाहिँ दर्शक महानुभावहरू तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यति बेला सुक्खा मौसम छ, हिजो मात्रै पानी परेको छ धरानमा। यो पारी तपाईँले पाइप देखिराख्नु भएको छ, यो पाइपहरू विभिन्न ट्याङ्कीहरूमा गएर धराने जनताले पानीहरू खानुहुन्छ। यस्तो रहेको छ। अघि पनि मैले भने यो चाहिँ भने श्रमदानबाट कुटिँदै गरेको कुटिएको गिटी हो र त्यति बेला श्रमदानको बेला नै थुपारिएको ढुङ्गाहरू छ यहाँनिर। अब यो गिटीहरू चाहिँ यहाँ पारी पनि छ, पारी पनि कुटिएको थियो। यहाँ पारी पनि तपाईँले चाहिँ स्पष्ट देख्न सक्नुहुनेछ, यहाँ पनि छ। र यो 30 लाख लिटर क्षमता भएको यो ट्याङ्की चाहिँ यति बेला आधी निर्माण भयो भन्दा नि लगभग हुन्छ। जहाँसम्म यसको यो माथि जहाँसम्म रिबार छ, रड छ, त्योभन्दा माथि जाँदैन होला जहाँसम्म। यति बेला मसँग प्राविधिकहरू पनि कोही पनि हुनुहुन्न। प्राविधिकहरू नभए पनि अनुमानको भरले मात्रै बोल्दैछु के छ कसो छ। यसको फेरि साइटमा साइट प्लानको म्याप हुनुपर्ने, म्याप पनि हुनुपर्ने, साइट म्याप हुनुपर्ने, त्यसमा कति लगानी रहने, कसले काम गर्दै गरेको, इन्जिनियर को हो भनेर सम्पर्कहरू हुनुपर्ने। मैले त्यो घुमिसकेँ, यति बेलासम्म त्यो देखेको छैन मैले। फ्लेक्समा प्रिन्ट गरेर भए पनि राख्नुपर्ने। यो चाहिँ 30 लाख लिटरको क्षमता भएको यो ट्याङ्की यति बेला यसरी निर्माणाधीन अवस्थामा रहेको छ दर्शक महानुभावहरू। योभन्दा अघिल्लो समय एक महिना अगाडि मैले तपाईँहरूलाई यसको अपडेट दिएको थिएँ, त्यो अपडेट तपाईँले हेर्नु नै भयो होला। ओम्रीबुङ मिडिया फेसबुक पेजमा पनि तपाईँहरूले फलो गर्नुभएको छ, फेसबुक पेजमा पनि त्यहाँ पनि तपाईँहरूले हेरिराख्नु भएको छ। र यति बेला यो गिटी देखाउन चाहन्छु। यो श्रमदानबाट कुटिएको गिटी हो यो होइन। यसको प्रयोग अहिले चाहिँ भएको छैन, अलि पछि हुन्छ होला। अब किन भन्दाखेरि जहाँ यहाँनिर कङ्क्रिट भइरहेछ, कङ्क्रिट हुँदैछ, यो कङ्क्रिट चाहिँ प्लानबाट नै बनेर आउने, प्लानबाट बनेर आउने कङ्क्रिटको ग्रेडहरू र त्यसको चाहिँ कम्पोजिसनहरू फरकै हुने भएकोले गर्दाखेरि यो बाहिरको गिटी बाहिर कुटिएको गिटी चाहिँ त्यहाँ प्रयोग हुँदैन, पछिबाट प्रयोगमा आउँछ भन्ने जहाँसम्म मलाई लाग्छ दर्शक महानुभावहरू। यो चाहिँ यति बवाल, यति राम्रो तरिकाले बन्दैछ जसले चाहिँ धरानको खानेपानी अभावलाई चाहिँ कमी गर्छ भन्ने आशा लिएको छ सबैजनाले। धरानमा स्वतन्त्रको रूपमा मेयर हकराज राई आइसकेपछि विभिन्न किसिमका कामहरू भइरहेका छन्, ती विभिन्न किसिमका अभियानहरू भइरहेका छन्। ती अभियानहरूमध्ये यसलाई पनि महत्त्वपूर्ण नै मान्नुपर्छ र गौरवको योजनाको रूपमा मान्नुपर्छ भन्ने मलाई लाग्छ जहाँसम्म चाहिँ दर्शक महानुभावहरू। र यसरी यहाँनिर चाहिँ मिक्सर राखिएको छ। उता चाहिँ बस्ने चाहिँ कामदार बस्ने घरहरू भइहाल्यो, यतापट्टि सेक्युरिटी सेन्ट्री बस्ने होला सायद। उहाँ चाहिँ फरक क्षमताको हुनुहुँदो रहेछ, बोल्नु हुँदो रहेछ, नाम पनि थाहा छैन, लेखेर दिनु भने बुझिन्छ होला। उहाँ मात्रै हुनुहुँदो रहेछ अहिले। अघि सुरुमा नि मैले भनेको थिएँ, उहाँ फरक क्षमताको हुनुहुन्छ, बोल्नुहुन्न। उहाँ चाहिँ यहाँ चौकीदारको रूपमा काम गर्दै हुनुहुँदो रहेछ। दर्शक महानुभावहरू, यति बेला यो ट्याङ्की यतिको बन्दैछ, यस्तो अवस्थामा छ होइन। यो अब चाँडै सम्पन्न हुन्छ होला। चाँडै सम्पन्न भएपछि धरानमा खानेपानीको अभाव कमी हुन्छ भन्ने आशा लिएको छ। र खासैमा अब यस्तो हो, अब यहाँ चाहिँ अब निशानेतिरकै पानीहरूलाई चाहिँ रिजर्भ गर्न सकिन्छ होइन, नभए तलबाट लिफ्टिङ गरेर ल्याएको पानीलाई पनि रिजर्भ गरेर चाहिँ चलाउन पनि सकिन्छ। अब यति भन्दा भन्दै यति गर्दा गर्दै पनि अब मेयर साहबले धरानमा जुन किसिमको खानेपानीको स्रोतहरू जुटाइराख्नु भएको छ, त्यो खानेपानीको स्रोतहरू जति जुटाउनु भएको छ त्यो दीर्घकालीन चाहिँ होइन अवश्य पनि। फेरि दीर्घकालीन होइन भन्दाखेरि तपाईँले मलाई गाली गर्नुहुन्छ, गर्न त के अरे गरेको सच चाहिँ के हो त पत्रकारले चाहिँ भनेर भन्ने कुराहरू नै आउँछ। अब मैले भन्ने हो, मैले देखाउने कुरा हो मेरो चाहिँ। अब त्यो ल्याउनको लागि अब नैतिक समर्थन, अन्य समर्थनहरू छँदैछ, सकेको आर्थिक सहयोग पनि गरिन्छ र कोशीको पानी ल्याउनु नै चाहिँ अब दीर्घकालीन चाहिँ समस्याको समाधान हो धरानको लागि दर्शक महानुभावहरू। र त्यसको लागि चाहिँ मेयर साम्पाङले राज्यसँग लडिराख्नु भएको छ। यसमा आम जनताको सबैको तपाईँ हाम्रो साथ, सपोर्ट र सहयोग छँदैछ। त्यसैले गर्दाखेरि यो चाहिँ यसरी बन्दैछ। यहाँले देख्नुभयो यो भिडियोलाई यति बेला समय हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। जो जो नयाँ हुनुहुन्छ पेजमा, यो पेजलाई फलो पनि गरिदिनु होला। यदि युट्युब च्यानलमा यो भिडियो हेरिराख्नु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।